यहाँ पनि पाहुना आउनुहुन्छ होला सुत्नको लागि भनेर मैले यस्तो गरेर बनाइरहेको थिएँ है। बेडहरू तयार गरेर अनि बेड भुइँमा पनि यस्तो ओछ्यान लगाएको थिएँ। अनि यता बेड पनि यसरी रेडी गरेको थिएँ। तर मम्मीहरू आउनु हुँदाखेरि त दुईजना मात्रै टुकटुक टुकटुक आइराख्नु भएको के, चटक्क बनाएर झन् सुत्नलाई यसरी तयार गरिराखेको त कोही पनि पो आउनु भएन, सबैजना उतै बस्नु भएछ। र पनि यो ओछ्यान नै बिगार्नु मलाई कस्तो लागिरहेछ, अब उठाउँछु ओछ्यान। Hello, good morning. आमामा, यहाँ बाटो बनाउँदैछ कि यहाँ माता मन्दिर, यहाँनिर पनि यस्तो छ बाटो हाम्रो, त्यही भएकोले चाहिँ हल्लिन्छ। बाफै म त वेट गर्दा गर्दै हामी जाने भनेको 8 बजे, तर अहिले 10 बजिसकेको छ। कस्तो हल्लियो कि म धेरै बेर खिच्दिनँ यहाँनिर। अहिले चाहिँ हामीहरू ककाकोमा जाँदैछौँ। आज चाहिँ हाम्रो सिठी नखा हो, त्यसैको लागि हामी त्यहाँ जाँदैछौँ। हामीले चाहिँ मासु लिएर जानुपर्ने क्या, अनि काट्नु नै ढिलो गऱ्यो, त्यही भएर हामी ढिलो भयौँ। म अब यहाँ जाम हुन्छ होला, बाटै सानो छ कि, यस्तो छ बाटो। अरू सबै हामी त्यहीँ गएर देखाउनेछौँ। बारी कराम कराम भने जस्तो भइहाल्ने, हामी आइपुगेको छौँ। यत्रो भारी छ कि यहाँ चाहिँ यस्तो बनाएको रहेछ।
यो चाहिँ पूजा हो क्या।
आजको खास मेन पूजा भनेको यो हो क्या, चटामरी ओमली राखेर पिखा लोखु के भन्छ यहाँ चाहिँ मलाई थाहा भएन। फेरि जुत्ताहरू कस्तो मजाले मिलाएर राखेको रहेछ यहाँनिर। हामी इन्ट्री भयौँ। अब ककाहरू यहाँ गफ गर्दै हुनुहुँदो रहेछ। कस्तो शान्त छ त हौ, मान्छे नभएको जस्तो, सब माथि जस्तो छ नि। यहाँ पकाउने यता पकाएर राखिसकेको रहेछ। आइसकेछ। हाई, यहाँनिर पूजा हुँदैछ। यहीँबाट हेरिहाल्छु, दिन्छु। हाम्रो बनाउने ठाउँ होस् न, हाम्रो काकीले कस्तो मजाले बनाउनु भएको भनेर। टिका लगाउने कार्यक्रम हुँदो रहेछ। हामी त के किचनमा बसेर भाग्य मान्छे, भाग्य मान्छे। ए हाम्रो पाला आउँदो रहेछ नि त, भाग्य मान्छे। हामी तल किचनमा नि पकाउँदै थियो अरे रोटी, होइन यहाँ बाँकी हुनुहुन्छ नि। हजुर, यहाँ चाहिँ पूजा गरेको। झन् त त्यो एउटा आशीर्वाद दिएको नि।
टिका लाउनुहुन्न अरे धर्मनीले। धर्मनीले टिका लाउनुहुन्न अरे, नलाउने दिन।
ए किन?
खोइ नलाउने भन्नुभयो।
हाम्रो नास्ता बिहानको। आमा कहाँ छ अरे? आमा कहाँ छ?
भित्र छ, भित्र भित्र छ।
भर्खर आउनुभएको?
सबैलाई भन्दा पनि यो समय हो है निनी।
कौला कौला बजी
परिबो परिबो धैला ए प्रयागो
हो, त्यो राख्ने हो, छोला राख्नु पर्दैन।
सानो सानो टुक्रा पार्नु पर्थ्यो। भर्खर आइपुग्नु भयो।
पूजाको थाल पनि तलै लिएर आउनु पर्ला जस्तै छ हौ।
के भनेर सोध्दै थियो हिजो त अलिक भन्न मैले सकिनँ क्या। तर आज एक्चुअल मिनिङ चाहिँ के रहेछ भने प्रकृति पूजा भन्ने रहेछ। अनि शिव पार्वतीको छोरा कुमारजीको पनि आज बर्थडे रहेछ क्या। काठमाडौँमा चाहिँ रातो मच्छिन्द्रनाथको पूजा गरेर चतामरी वमरी खाएर एकदम विशेष रूपले पूजा गर्दो रहेछ होइन। त्यही सिलसिलामा हामीले पनि आज शाक्य दाजुभाइ हामी भेला भएर पहिलोचोटि बिर्तामोडमा हामी सिटी नख मनाउँदैछौँ।
Thank you.
हजुर, गणेश दाईको घरमा है, गणेश दाईको घरमा बिर्तामोड 5।
जेठ 18 गते आइतबारको दिन हामी बिर्तामोडमा हाम्रो गणेश काकाको घरमा हामी भेला भएका छौँ। हामी बगैँचा खलक, बगैँचा टोल चैनपुरवासीहरू हामी कामको सिलसिलामा हामी विभिन्न ठाउँमा बसोबास गर्दै गर्दै गर्दाखेरि हामी लगभग लगभग देशको धेरैवटा भूभागमा हामी छरिएका छौँ। र आज हामी गणेश ककाको यो एउटा सानो प्रयासको कारणले गर्दाखेरि आज सामूहिक रूपमा भेला हुन पाएका छौँ। त्यसको लागि हात खाली हुनेहरूले सबैले जोरदार तालीले गणेश कका र काकीलाई सहयोग गरिदिनु होला। धन्यवाद। त्यही भएर हात खाली हुनेले मात्रै भनेको मैले। हजुर। र हामीले चाहिँ यो 2079 सालदेखि नै यो सामूहिक पूजा एउटा गर्ने भन्दा भन्दै भन्दा भन्दै कुल पूजा गर्ने भन्दा भन्दै विभिन्न कारणवश हामीले गर्न सकिरहेका थिएनौँ। र यो पटक पनि अलमल अलमल नै भइरहेको अवस्था थियो। तर गणेश ककाले यसरी अब धेरै लामो समयसम्म पर्खाएर राख्नु हुँदैन, यो पूजा हामीले एउटा चाहिँ भाकल गरिसकेको छौँ, चैनपुरमा भ्याइएन भने हामी बिर्तामोडमा गर्छौँ भनेर ककाले भन्नुभयो। र त्यसमा अब मैले पनि ककालाई हुन्छ कका त्यसको लागि अब धेरै धेरै धन्यवाद छ भनेर ककालाई मैले पनि सपोर्ट गरेँ। र आजको दिनमा आइपुग्दाखेरि यो कार्यक्रम एकदम भव्य र सफल रूप सभ्य रूप तरिकाले सफल हुन गइरहेको छ। अब केही क्षण बाँकी नै छ र यहाँ धेरै ठाउँबाट हाम्रो होइन यो अहिले बर्खाको सिजनमा बाटोको बाधा व्यवहार बावजुद पनि सबैजना यहाँ चाहिँ आफ्नो काम छोडेर आउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै मायासहित धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमको बारेमा थोरै प्रश्न पारिदिनु हुन हामीले धेरैजनालाई अब निम्तो त गरेको थियौँ, तर अब धेरैवटा कारणहरूले गर्दाखेरि आउनु पाउनु भएन, काहीँ बाटो बिग्रेर, काहीँ अब जुठो परेर, काहीँ के भएर आउनु पाउनु भएन। अब उहाँहरूलाई पक्कै पनि हामी अर्को सालको पूजामा समेट्ने नै छौँ। र आजको कार्यक्रमको यो पूजाको मेन आयोजक हाम्रो गणेश ककालाई दुई शब्द राखिदिनु हुन मैले अनुरोध गरेँ। हस्।
यहीँ आएर बोल्नु पऱ्यो हौ, अलिक स्वर पनि सानो सानो छ।
एउटा माइक चाहिँ चाहिने रहेछ हौ कुरो बुझ्यो।
भतिजो बाबु, आदरणीय निनी खल, काकी, दाई, भाइ, भतिजो, छोराछोरीहरू,
खै बुहारी खै त
बुहारीहरू पनि।
हामी त झुटो चाहिँ बोलिहाल्छौँ।
अलिकति मेरो स्वर सानो भएको हुनाले एकछिन चाहिँ साइलेन्ट भएर बस्दियो भनेदेखि मैले भन्न खोजेको कुरा चाहिँ प्रश्न भन्ने आउँछ।
हामीले आजभन्दा 3 वर्ष कि 4 वर्ष अगाडि पो होला, 4 वर्ष अगाडि चाहिँ नै उर्लाबारीमा हाम्रो चाहिँ नै थोरै यहीँ वरिपरिको चाहिँ दाजुभाइ मात्रै भेला भएर चाहिँ नै मनाइरहँदाखेरि हाम्रो चाहिँ नै मनोज बाबुको हाम्रो काकीको चाहिँ घरमा चाहिँ हामीले चाहिँ मनायौँ। यसरी नै मनाइरहँदाखेरि चाहिँ होइन अब यसलाई चाहिँ अलिक बृहत गरौँ हौ भन्ने कुराहरू भयो। त्यति बेला चाहिँ हाम्रो शङ्कर दाइले तेरो संयोजक त मलाई यो कमिटी तयार गर्न त भनेर भन्नुभयो
एक भाग भिनाजुलाई लग्नु न।
यता ल्याउनु त तिम्रो
र सबै सर्वसम्मतिबाट चाहिँ मलाई कमिटीको यो चाहिँ हाम्रो यो के अरे
तिमी पनि बस।
सिटी नखलको संयोजन गर्ने काम चाहिँ मलाई संयोजकको रूपमा मलाई चाहिँ नै
होस्, दुई चारवटा देखेँ त,
ल्याइहाल्यौ त अनि।
पास भयो।
दुई चारवटा देखेँ त फेरि।
यसमा चाहिँ हाम्रो मनोज भाइ चाहिँ सचिवको रूपमा चाहिँ नै काम गरेको छु र यसमा चाहिँ हामीले चाहिँ नै सदस्यको रूपमा हाम्रो चाहिँ धीरज बाबु र विमल भाइलाई पनि हामीले समेटेको थियौँ। अनि अब एउटा हामीलाई चाहिँ नै अलिक सल्लाहकार दिनको लागि चाहिँ नै नरेन दाई र हाम्रो शङ्कर दाईलाई राखेको थियौँ। यो संयोजन गर्ने काममा केही कम कमजोरी त निकै भएको छ। यो पहिलो प्रयास भएको हुनाले यसलाई चाहिँ नै एउटा चाहिँ नै ठुलो रूपमा नलिदिनु भनेर म सबैजनासँग आग्रह गर्दछु। र हामीले कहाँसम्म जाने भन्ने कुरा आयो। पहिला चाहिँ को को चाहिँ पक्रिने भन्ने कुराहरू भयो। हामीले चाहिँ त्यहाँ 2-3 जना आदमीहरू मात्रै गर्ने हो कि त्योदेखि अलिक पर पनि जाने हो कि भन्ने कुरा गर्दाखेरि हामीलाई चाहिँ नै होइन अब सबै नै बगैँचाबाट उक्केर आएको जो जो दादा भयो सबैलाई चाहिँ जानकारी गराउने र सबै दाजुभाइ भेला हुने, सकेसम्म परिवार भएको जति सबै सदस्यहरू भेला हुने। त्यसो भए 200-250 जना मान्छे भेला हुन्छौँ र एउटा ब्रेकै अब सर्व परिचित हुने एउटा अवसर पनि पाइन्छ भनेर चाहिँ हामीले त्यो कुरालाई अगाडि बढाउने प्रयत्न गऱ्यौँ। प्रयत्न गर्दा गर्दै हामीले चाहिँ पहिलो प्रयत्न चाहिँ हामीले टेनपुटमै गर्ने भयौँ। टेनपुटमा किन भन्दाखेरि हाम्रो चाहिँ जन्मथलो पनि हाम्रो चाहिँ कर्मथलो पहिला सुरुवातको त्यहीँ हो, हाम्रो पितृहरू पनि त्यहीँबाट चाहिँ म गरिदिउँ त भनेको हुन्छ भन्ने भयो। अनि दाइसँग पनि सल्लाह ल्याउँ यो गरौँ भन्ने कुरा भयो। अब सल्लाहकारहरू पनि भएको हुनाले उहाँसँग सल्लाह लिने काम चाहिँ भएकै हो। अनि यहाँ गर्दाखेरि एउटा असुविधा चाहिँ के छ भने एउटा कुनामा के नेपाल अधिराज्यभरको सबभन्दा कुना झापा, अब काठमाडौँबाट आउनेहरूलाई त धेरै टाढो भयो, टेन्पुलबाट आउनेहरू पनि टाढो भयो। दाजुभाइहरूले अब कोही त हाम्रो चाहिँ अब
बलियो मान्छेलाई केही हुँदैन।
हिजै गरिदिन्छु। हिजो बेलुका चाहिँ पानी परेर अलिकति गाह्रो भएको थियो होइन।
गाडो थिएन क्यावाली ओ क्यावाली।
गेजेको बालौ निमित्त गेजेको बालौ।
अब काकीहरू थपिनु त्यहाँ। ल काकीहरू आउनु अगाडि।
मान्छे आएको छैन एकछिन।
ए अघि बाँकी छ अरे।
यहाँ नानीसँग छ क्या, नातिनीसँग।
रेडी भन्नु है, रेडी।
Ready ready.
मेरो क्यामेराम्यान आओस् है।
त्यो एक लाइन यतापट्टि थप्नु अनि पर सारेर सबैजना बस्ने अब।
अहिले भर्खर चाहिँ हाम्रो फोटो सेसनको कार्यक्रम सकेको छ। सबैजना भेटघाट गर्दैछन् अनि बिहानको नास्ता पनि सक्यो। अब हाम्रो खाना पनि रेडी हुँदैछ। सबैजना भेला भएर यहाँनिर चाहिँ अहिले चाहिँ हामीले फोटो खिच्ने कार्यक्रम चाहिँ गरेको थियौँ। सबजना भेला भएको थियो, एक दुईजना चाहिँ पछाडि हुनुहुन्छ होला। तपाईँ कहाँ फोन राखेको छ यो मान्छेले त? फोटो खिच्ने बेलामा त बोलाएको,
गाजर, आलुको।
मैले फोन गरेको झन् फोटो खिच्ने बेलामा आउनु न भनेको।
यस्तो अवस्था भएर त छोडेर आउनु।
के को अहिले एकैछिन छोड्दा भइहाल्थ्यो नि त नि, फोटो फेरि खिच्न पाइन्छ। यस्तो पसिना आएर। के हो अनि निन्द्रा लाग्यो भन्दै चाहिँ अगाडि बसेर अघि व्यवस्था के निन्द्रा लाग्यो भन्दै हुनुहुन्छ त। दाइ छान्ने भाउजू खाएको थियो निन्द्रा लाग्यो गन्धले हुन्छ।
त्यसलाई चाहिएन पानी।
ऊ ट्राई गर्दैछ, एक्सिडेन्ट भएर उसले पहिलोचोटि आफै ट्राई गर्दैछ है। कान्छ सक्दो रहेछौ। नानीलाई लिनु जान आँटेको। पहिला खाएर जानु भ्याउने रहेछ, तपाईँ खाइसक्नुहुन्छ त्यतिन्जेलसम्म। सक्नुहुन्छ?
सक्छु अब स्टार्ट गर्नु चाहिँ अब त्यो होइन, यो सेल्फ यो हो कि
ला स्टार्ट गर्न नै आएन भनेपछि म त मुटु ढुकढुक।
स्टार्ट गर्न खोज्दो रहेछ कि, स्टार्ट गर्नु किन त पर्दैन नि त्यसलाई त, अन गरेपछि भइगयो।
ए सक्ने रहेछ। त्यसो भए नानीलाई फोन गरिदिनु पर्यो। नानीको ड्युटी सकिन आँट्यो नि त, अनि उसलाई लिनु जानुपर्छ नि त। उसले यता आउने बाटो नै थाहा छैन अरे क्या। यताबाट आउँदा मलाई पनि थाहा छैन, हाम्रो घरबाट सिधा आउँदा चाहिँ यहाँ सिधा पर्छ नि त, अनि यताबाट आउँदा त बाटै बिर्सिन्छु म त, उसले त झन् बिर्सिहाल्छ। त्यही भएर लिनु जानुको लागि चाहिँ ट्राई गरेको। एक्सिडेन्ट भएर उसले पहिलोचोटि चाहिँ कुदाउन आँटेको हो कि।
गर्मी गर्मी
सानो यता आउने आउने यहाँ म त बोक्दिनँ, बोक्दिनँ, खाइसक्छु होला नि ती लिएर खाइसक्छु हो।
आशा।
अन्त लाग्यो ताराले। अब हामी चाहिँ घरतिर लाग्यौँ। कतिजना सबैजना भोलि चाहिँ अब बन्द भनेर गाडी बन्द छ अरे, के को बन्द चाहिँ थाहा भएन, स्पेसली कसैलाई पनि बन्द भन्ने हल्लाले सबैजना बस्न आँटेको पनि सबैजना भोलि चाहिँ बन्द भनेर आजै सबैजना जानुभयो। धरान जानेहरू, काठमाडौँ जाने सबजना जानुभयो होइन। हामीहरू मात्रै थियौँ अलिअलि, हामी पनि निस्क्यौँ। अझै अलिअलि हुनुहुन्छ, अझैहरू पनि हुनुहुन्छ, भोलि जानुहुन्छ अरे। अब गाडी बन्द भनेको छ, प्राइभेट चाहिँ चल्न दिन्छ भनेको छ, के हुन्छ थाहा छैन। अनि हामीहरू चाहिँ हिँड्यौँ, ड्याडी अघि जानु भइसकेको छ। अब चाहिँ यहाँ अब एउटा सिटी रोक्ने, सिटी खोजेर आइज न, उता जानुपर्छ 5 बजा त। यहाँ फुच्चे निस्केको छ। अहिले चाहिँ हामी चारजना छौँ। ए भाउजूहरू पनि निस्किनु भएको रहेछ त। हाम्रो मम्मी चाहिँ बाइकमा पनि चढ्नु सक्नु भएन क्या। अब हामी चाहिँ हिँड्दै जाने हो। अब चाहिँ हामी घरमा आइसकेको छौँ। आएर पनि अनि यहाँनिर अब खाना बनाउनु पऱ्यो नि त। ड्याडीले चाहिँ दिउँसै खाएर आउनुभएको थियो, अनि हामीले चाहिँ अहिले खाएर आएको। अनि हामीलाई त भोक लागेको छैन। अब चिउरा खाएको चाहिँ जति अब पानी पिउँदै गयो त्यति नै हामीलाई चिउरा चाहिँ भित्र फुल्दै जान्छ कि। त्यही भएर अनि यस्तो गर्मी छ बा, यो गर्मी त के हो, गर्मी के हो के हो यस्तो गर्मी। अब पकाउँदै हुनुहुन्छ, हामीले अहिले चाहिँ के पनि त्यस्तो त पकाउँदैनौँ। खाना पाकिसकेको छ, मैले आउने बित्तिकै खाना चाहिँ बसाइदिइहालेको हो। गर्मी भएर शीतल भएर बस्यो भने फेरि काम गर्नु अल्छी लाग्छ नि त। अनि त्यसपछि बोकाको मासु अलिकति ल्याइरहेको थियौँ होइन। अब त्यसलाई चाहिँ अब कराईमा फ्राई गरेर भोलिको लागि भनेर राख्ने, अनि अलिकति त्यसमै रस हालिदिने। अनि त्यसपछि ड्याडीले त्यही खानुहुन्छ, दुध र भात मात्रै खान्छु भन्नुहुन्थ्यो, त्यसमा रस हालिदिने अनि अरू भुटेर राख्ने अनि त्यति खाने। अनि त्यसपछि फेरि किचन सरसफाइ गरेर अनि सुत्ने। त्योभन्दा अगाडि चाहिँ म एकचोटि फ्रेस भएर नुहाउन जान्छु, लुगा फेर्छु। अब यो ब्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। Rajan sir hello, bye bye.
hello.